सूर्यको लाली किरण पूर्वैबाट उदाउँछ, त्यो लाली किरणलाई समेट्न सके हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। बा भन्नुहुन्छ सूर्यको लाली किरण पूर्वैबाट उदाउँछ, त्यो लाली किरणलाई समेट्न सके हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। योग ध्यान प्राणायाम मात्रै होइन, बालाई के खाने के नखाने जम्मै कुरा थाहा छ। त्यसैले त बा 80 वर्ष उमेरमा पनि लक्का जवान हुनुहुन्छ।
ओम खनालले रचना वाचन गरेको यो स्थल कुनै साहित्यिक मञ्च होइन अनि कुनै साहित्यिक महोत्सव पनि होइन। यो त दमक नगरपालिका वडा नम्बर 6 ले निर्माण गरेको काव्य बाटिका हो, त्यो पनि वडा कार्यालय परिसरमै। अब यहाँ साहित्यमा रुचि हुनेहरू भेला भएर आउने, रचना वाचन गर्ने र सन्देश प्रवाह गर्ने काम जति बेलै पनि गर्न सक्छन्। दमक 6 ले साहित्य र सिर्जनालाई प्रवर्धन गर्नका लागि यस खालको मञ्च स्थापना गरेको जनाएको छ। पुस्तक सहितको वाचनालय, काव्य बाटिका सबै थोक सुविधा सहित वडाले स्थापना गरेको यो संरचना कला, साहित्य र सिर्जना प्रवर्धन गर्न किन आवश्यक छ भन्ने चेत भएकोले मात्र गर्न सक्ने भन्दै यसको अधिकतम प्रयोग गर्न साहित्यकार खेमनाथ पोखरेलले बताउनुभयो।
काव्य बाटिका उद्घाटन, पुस्तक सङ्कलन तथा रचना वाचन कार्यक्रम हामीलाई कति चिज दिने, पुस्तक सङ्कलन गरेर पढ्ने मेसो मिलाइदिने, उद्घाटन गरेर, अनि रचना वाचन भनेको एकचोटि एक दिन एकपल्ट मात्रै होइन, यो आजीवन हो। हामी बाँचिन्जेल यहाँ आएर कविता आफ्ना रचना वाचन गर्न पाउने भयो। कविता मात्र होइन, आफ्नो लेखन जे छ त्यो वाचन गर्न पाउनु पाउने, यो अत्यन्त खुसीको कुरा हो।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
पठन संस्कृतिको विकास गर्न र बसेर पुस्तक पढ्ने अभ्यास गराउन यो काव्य बाटिका स्थापना गरिएको हो। यहाँ आएर अब जोसुकै पनि आफूलाई मन लागेको बेलासम्म बसेर उपलब्ध पुस्तकहरू पढेर बस्न सक्छन्, नयाँ अध्ययन र खोज गर्न सक्छन्। यो नयाँ पुस्ताका लागि पनि आकर्षक गराउन सके यसको प्रभाव अझ बढेर जान सक्ने साहित्य कला सङ्गम दमकका अध्यक्ष बिन्दु दाहाल मुख दर्शकले जानकारी दिनुभयो।
निष्पक्ष र पारदर्शी ढङ्गले चाहिँ यस्ता प्रज्ञा प्रतिष्ठानहरू चाहिँ गठन गरिनुपर्छ। योग्यता क्षमता भएका मानिसहरू त्यहाँ पुग्नुपर्छ, त्यहाँ लाउनुपर्छ, त्यहाँ तानिनुपर्छ। यो चाहिँ हाम्रो मान्यता हो। र आज अध्यक्षज्यूले जुन एउटा रचनात्मक सृजनात्मक काम गर्नुभयो, यो काव्य बाटिका उद्घाटन, यो सबै वडामा यसरी उद्घाटन हुँदाखेरि चाहिँ अब स्थानीय व्यक्तिहरूले पनि आफ्ना सिर्जनाहरू भन्न पाउने, पुस्तकालयमा आएर यसो वार्डमा काम नहुँदाखेरि अलिकति ढिलो हुँदाखेरि समय बिताउने एउटा मेलो माध्यम पनि हुन्छ।
दमक नगरपालिकाले यसअघि प्रज्ञा प्रतिष्ठान गठन गरेको थियो, तर नगरपालिकामा नयाँ नेतृत्व आएसँगै त्यो निष्क्रिय बन्यो। त्यसलाई बिउत्याउने काम हुन सकेन। यदि सो प्रतिष्ठान थियो भने यस खालका सबै गतिविधि त्यही प्रतिष्ठान मार्फत हुने थिए भन्दै चिन्ता व्यक्त गर्नुहुन्छ दमक प्रज्ञा प्रतिष्ठानका अध्यक्ष हेम अधिकारी।
हाम्रो नगरपालिकालाई अगाडि लाएर दमक नगरपालिकाको विधान ऐन कानुन नियम विधान लगेर त 18वटा नगरपालिकाले गठन गरेको। एउटा नगरपालिकालाईबाट त हामीलाई भेट्न पनि आयो 13 जनाको टोली यहाँ। हामीले त ठाउँ थिएन हाम्रो, काहीँ के थिएन। विष्णुजीले के छ भनेको त्यहाँ त हेलमेट पो छन् भन्नुभयो। अनि तल कहाँ भोजपुरेमा खानासाना खुवाएर उहाँहरूलाई बिदा गरेर पठायौँ। उहाँहरू जानुभयो, इलाम घुमेर जानुभयो। त्यो त्यस्तो छ गतिविधि। अब त्यसबारे धेरै कुरा नगरौँ, चर्चा नगरौँ, होला के होला के भएको होला। अब त्यो त अहिले त्यहाँ पनि छैन, हरायो, मलाई पनि थाहा छैन भन्नुहुन्छ अध्यक्षज्यू। सायद त्यही हराएर उहाँले यहाँ यसलाई जीवित राख्नु भएको छ। र यो कार्यक्रम गर्दाखेरि के गर्नुपर्ने रहेछ भने मैले सोचेको, कार्यक्रम सञ्चालकहरूले आज फलानु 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 7 जना 8 जना 9 जना 10 जनालाई सुन्ने, सबैले सबै दिन कविता भन्नुपर्छ भन्ने छैन नि त। अर्को कार्यक्रममा फलानु फलानु 10 जनालाई सुन्ने, बास त्यति भनेर यस्तो कार्यक्रम गराए हुन्थ्यो।
समाज अझ सृजनशील बनोस्, सकारात्मक बनोस्, अध्ययनशील बनोस् अनि चिन्तन गर्न सक्ने बनोस् भन्न दमक नगरपालिका वडा नम्बर 6 ले यस खालको काव्य बाटिका खोलेको वडाध्यक्ष टेकबहादुर थापाले जानकारी दिनुभयो।
अहिले पहिलो चरणमा एउटा दराज हामीले यहाँ उभ्याएका छौँ। भोलि यसलाई अझै व्यवस्थित गरेर यो व्यापक भयो भने होइन, यसलाई चाहिँ अझै माथि लैजाउँ भन्ने यहाँहरूको सुझाव सल्लाह आयो। त्यसलाई चाहिँ एउटा व्यवस्थित गरौँ भन्ने कुराहरू आयो भने 6 नम्बर वडा कार्यालय कतिखेर पनि पछाडि हट्दैन, किनभने यो बौद्धिक विकासको निम्ति हो। यसले धेरै मान्छेहरूको चाहिँ हरेक गतिविधिमा परिवर्तन गराउँछ। संसारमा शिक्षा नै पहिलो प्राथमिकता हो र शिक्षा भएन भने मान्छे चाहिँ अन्धकारमै रहिरहन्छ। त्यस कारणले यो खालको वातावरण बनोस्। फुर्सद भएको बेला यहाँहरू पनि आइदिनु हुनेछ, यहाँ बसेर यसलाई चाहिँ व्यवस्थापन गरिदिनु हुनेछ, सबै साथीहरूको जमघट हुने वातावरण बनाइदिनु हुनेछ। र सँगसँगै 6 नम्बर वडाले यो गरिदिनु पर्यो भन्ने हिसाबले तपाईँहरूले राख्नुभयो भने हामी एक आपसमा सरसल्लाह गरेर त्यसलाई पनि व्यवस्थापन गरौँ होला भन्ने हिसाबले यो स्थापना गर्न खोजिएको हो।
समाजलाई सकारात्मक र सृजनशील बनाउन वडा स्तरबाट भएको यो पहल सराहनीय भएको भन्दै कार्यक्रममा सहभागीहरूले वडा र वडाका अध्यक्षप्रति आभार व्यक्त गरेका थिए। यो काव्य बाटिकाको बिहिबार औपचारिक कार्यक्रम गरी उद्घाटन गरिएको थियो।
यही कार्यक्रमसँग सम्बन्धित रहेर केही थान मुक्तकहरू पढेर यहाँहरू। आयोजनाकारलाई शुभकामना छ, दक्ष जिम्मेवारलाई शुभकामना छ, सफलतामै जन्मियो हुर्क्यो चिरकालसम्म मेरो काव्य बाटिकालाई शुभकामना छ, मेरो काव्य बाटिकालाई शुभकामना छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा